नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी नेकपा एमालेको जरा अभियानले पार्टीमा कस्तो खालको परिवर्तन ल्यायो र दाङलाई विकाससँग जोड्नका लागि कस्ता खालका पहलहरू भइराखेका छन् भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा नेकपा एमाले दाङ क्षेत्र नम्बर 3 का इन्चार्ज कोमल वली हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धेरै धेरै धन्यवाद उपेन्द्रजी र हामीलाई सुनिरहनुभएका समस्त आदरणीय हाम्रा श्रोताहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई बिहान प्रभातकालीन नमस्कार छ र आज बुद्ध जयन्ती पनि हो। यस अवसरमा चाहिँ म सबैजनालाई धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि भनेर बुद्धको सिद्धान्तले हामी सबैलाई शान्ति प्रदान गरोस् भन्ने कामना गर्दछु।
नेकपा एमाले पार्टीलाई चलायमान गतिशील बनाउनका लागि जरा अभियान अगाडि बढायो। अहिले त्यो जरा अभियान जरामै कुहियो कि अथवा अलि गतिशील हुन थालेको छ, के छ अवस्था?
होइन, हाम्रो पार्टीले चाहिँ जरा अभियान सञ्चालन गरेको चाहिँ गएको यो वर्ष 2081 सालमा हो। हामी अहिले अब यसको चाहिँ हामी क्लोजिङ अवस्थामा छौँ। यो वैशाखको जेठको 15 गतेसम्म हामीले जरा अभियानलाई निरन्तरता दिन्छौँ र त्यसपछि हाम्रो क्लोजिङ हुन्छ। यसमा चाहिँ नि अब सदस्यता नवीकरणै हो, सदस्यता विस्तार हो। हामीले कुल मतदाता संख्याको 6% सदस्य बनाउने भन्ने हाम्रो चाहिँ नि लक्ष्य हो। त्यसमा चाहिँ नि हामी केही अलि नजिक नजिक पुगिरहेका छौँ। कतै एकदम स्पिडली राम्रोसँग काम पनि भइरहेछ, कतै चाहिँ अलिकति सुस्त छ। त्यो सुस्त हुनुको कारण चाहिँ हाम्रो विशेष गरिकन तपाईँले दाङलाई यदि भन्नुभएको हो भने चाहिँ दाङको 3 नम्बर क्षेत्रको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो क्षेत्रमा धेरै विगतमा कार्यक्रमहरू पनि हुँदै आए, पार्टीले निर्देश गरेका कार्यक्रमहरू, हाम्रो क्यालेन्डर अनुसारका कार्यक्रमहरू र केही चाहिँ नि ठूला कार्यक्रमहरू पनि भए। सामान्य प्रधानमन्त्रीज्यू आउनुभयो, विभिन्न अब तुलसीपुरमा खानेपानीको निर्वाचन भयो, त्यही बीचमा चाहिँ नि हाम्रो विद्यार्थी संगठनहरूको निर्वाचनहरू भयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति सुस्त चाहिँ भएको हो। तर जरा अभियान चाहिँ नि हाम्रो एकदमै यो पार्टीलाई स्वस्थ बनाउनको लागि, स्वच्छ बनाउनको लागि कि जो सदस्य छ ऊ सदस्यले चाहिँ आफैले रिन्यू गरोस्, आफैले चाहिँ नि नवीकरण गर्न सक्नुहोस् र आफ्नो परिचय सम्पूर्ण त्यसमा डाटा, कुनै अहिले चाहिँ नि पहिला जस्तो फेक मान्छेले सदस्य बनाइदिएर एउटा मान्छेले पैसा हालिदिएर सदस्य हुने होइन। अब वैचारिक रूपले पनि त्यो मान्छे सुस्पष्ट हुनु पर्यो र पार्टी संगठनप्रति पनि कमिटेड हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो, उसले बुझेको हुनु पर्यो। त्यस्तो सदस्य बनाउनको लागि हामीले जरा अभियान सुरुवात गरेका हौं।
तर यो जरा अभियानको 10वटा उद्देश्यहरू थियो कि पहिलो कुरा त नवीकरण कुरा छ, दोस्रो कुरा कार्यकर्तामा आत्मविश्वास जगाउनु हैन, त्यसै गरी अर्को कुरा थियो साइबर हमलाको प्रतिवाद गर्ने कुरा हैन, पार्टीलाई जनतासम्म घर घरमा पुर्याउने कुरा लगायतका 10वटा कुराहरू थिए हैन, युवाहरूको नेतृत्व विकासको कुराहरू भए हैन, तर
हजुर, हो हो, त्यो चाहिँ प्रशिक्षणहरू दिएर होइन प्रतिवाद गर्ने हो। हो हो, त्यसमा युवाहरूलाई पनि समेट्ने कुरा छ, 10% युवाहरूलाई समेट्ने कुरा, अनि भइरहेका विकास निर्माणहरूलाई चाहिँ जनता समक्ष पुर्याउने, संघले गरेका कामहरू, प्रदेशले गरेका विकास निर्माणका कामहरू र स्थानीय तहले गरेका कामहरूलाई चाहिँ
पुर्याउनु पर्यो। अब यो तपाईँले जो विकासको कुरा, सुशासनको कुराहरू पुर्याउने कुरा छ नि, सरकारले गरेका कामहरू, यो कुरा त परै कुरा, अब यो त नेताहरूले मात्रै भन्ने कुरा, अब जनताले भन्न छाडे हैन। यो नवीकरणको पाटोमा यदि जाँदाखेरि चाहिँ 10% भन्दा बढी नवीकरण हुन सकेन भन्ने खालको गुनासो आइराखेको छ कि।
त्यस्तो त छैन, नवीकरण गर्ने प्रक्रियामै छौँ। के के कुराहरू हुन्छ भने चाहिँ ठ्याक्कै गएर हाजिर गरेर काम गरेको कर्मचारी जस्तो चाहिँ होइन। पार्टी संगठनमा काम गर्ने भनेको चाहिँ बिहान 10 to 5 सम्म काम गर्ने भन्ने होइन। कति बेला उपयुक्त हुन्छ, कति बेला उहाँहरू सदस्यहरू भनौँ न, जस्तै हाम्रो सदस्यता नवीकरणको लागि अब हिजो आज सबैजना मकै छर्न लाग्नुभयो फेरि होइन, मकै छर्न लाग्दाखेरि सबै जुट्न सक्नुहुन्न, त्यसैले हामीले चाहिँ साँझ गर्ने भन्ने विचार गरिरहेछौँ छुटेका ठाउँहरूमा।
तर यो जरा अभियान त हजुरको माघ फागुन चैत महिनाभित्र 3 महिना तोकेको थियो नि त, यो बीचमा काम हुन सकेन
3 महिना तोकेको थियो, भयो, केही त भएको छ, केही नभएको होइन, धेरै ठाउँमा भएको छ होइन, अपेक्षा अनुसार भएको छैन, तर हामी गर्दैछौँ।
भनेको अपेक्षा अनुसार हुन सकेन
अब हामीलाई चाहिँ डेडलाइन यो जेठको 15 गतेसम्म दिएको छ होइन, त्यो केन्द्रसम्म पुग्नको लागि हामीलाई जिल्लाले जेठको 10 गतेसम्म सकाउनुहोस् भनेर भन्नुभएको छ। त्यसैले जिल्लाले हामीलाई दिएको छ कि त्यो डेडलाइन जेठ 10 गतेसम्म, त्यो बेलासम्म
भनेको पार्टी सदस्यता नवीकरणका लागि।
सदस्यता नवीकरणको लागि हामी टोलसम्म टोल कमिटीहरू पनि गठन गर्नुपर्छ। जनवर्गीय संगठनहरू पनि हामी जहाँ जहाँ जनवर्गीय संगठनहरूको उपलब्धता जस्तै अनेमा संघ चाहिँ हाम्रो टोल कमिटीसम्मै जान्छ। अब दलित मुक्ति समाज चाहिँ नि हाम्रो विचार, मेरो विचारमा कति ठाउँमा पालिकामा जाला, कति ओडामा पनि गइरहेछ होइन कमिटी गठन। युवा संघ चाहिँ हाम्रो टोलसम्मै जान्छौँ। त्यसैले जनवर्गीय संगठनहरू पनि किसान संघ पनि हामी चाहिँ नि वडासम्म जान सक्छौँ, किसान महासंघ। त्यो भएको हुनाले चाहिँ जनवर्गीय संगठनहरू पनि जानु पर्यो र पार्टी संगठन पनि हामीले चाहिँ जरा अभियान अन्तर्गत टोल कमिटीसम्म गठन गर्ने चाहिँ नि हो यसपटक हामीलाई दिएको जिम्मेवारी
तर यो पार्टीको अङ्ग भनेको नै जनवर्गीय संगठनहरू हुन्।
हो।
यिनीहरू अलि चलायमान, अलिक गतिशील हुन सकेनन्, नेताहरूले भनेअनुसारले काम गरेनन् भन्ने खालको पनि गुनासो आउन थालेको छ। तपाईँ त क्षेत्र नम्बर 3 को इन्चार्ज पनि हो, तपाईँलाई थाहा पनि होला पार्टीका नेताहरू कार्यकर्ताहरू कतिको अनुशासित, कतिको इमान्दारी छन्, कतिको भनेका मान्छन्, कतिको विधि र प्रक्रियामा हिँड्छन्, के छ अवस्था?
अब हामी पनि जनतामा आधारित मास बेस क्याडरमा गएका छौँ कि हाम्रो चाहिँ अब मास हाम्रो 10औं महाधिवेशन चाहिँ हामीले आम जनता समक्ष हाम्रो महाधिवेशन सुसम्पन्न भयो होइन। त्यो भएको हुनाले चाहिँ अब ठ्याक्कै त नहुन सक्छ, हामीले भनेकै जस्तो अपेक्षा गरेकै जस्तो मान्छेले परिणाम नदिन सक्लान्, तर हेर्दाखेरि हामीले जुन अपेक्षा राखेका छौँ त्यो 100% सफल नभए तापनि आफ्नो जिम्मेवारीमा चाहिँ कुनै न कुनै रूपमा लाग्नु भएको छ। जस्तै जनवर्गीय संगठनहरू पनि लाग्नु भएको छ, पार्टीका साथीहरू पनि लाग्नु भएको छ, सक्दो चाहिँ गरिरहनु भएको छ। त्यसलाई अझ कसरी अगाडि बढाउनको लागि अझै त्यसमा एफोर्ट कसरी लाउन सकिन्छ भन्ने कुरामा चाहिँ नि हामीले ध्यान दिनुपर्छ। जहाँसम्म अनुशासनको कुरा हो, पार्टीले चाहिँ केन्द्रबाट नै अनुशासनबाट बाहिर जान मिल्दैन। जुन किसिमको आज पार्टीमा एमालेको पार्टी कार्यकर्ताहरूले प्रत्यक्ष रूपमा केही अपवादको रूपमा आफ्ना कुरा आफ्नो स्वेच्छा अनुसार पार्टी विरुद्ध प्रस्तुत गरेको त खासै देखिँदैन। फाटफुट्ट कुनै मान्छेलाई पार्टी मन नपर्न सक्छ, विचार मन नपर्न सक्छ र विचार र पार्टी भन्दा पनि व्यक्तिगत इगोको कारणले गर्दाखेरि, कसैको रिसले आवेगले गर्दाखेरि पार्टीमा प्रति चाहिँ नकारात्मक, यो ठिक रहेनछ, तपाईँले गरेको ठिक भएन अथवा डिक्टेटरसिप भयो भन्ने खालको कुराहरू आएका छन्। तर पार्टीभित्र कडा अनुशासन छ। यसमा चाहिँ यदि त्यो सीमा नागेर बाहिर गएमा कारवाही हुन्छ। त्यो भएको हुनाले चाहिँ अहिले कार्यकर्ताहरूमा जुन केन्द्रमा पनि भयो हामीले देखेकै छौँ र त्यो चाहिँ प्रदेशमा पनि धेरै हामीले कारवाहीहरू भएका छन्। सांसदले, पूर्व मन्त्रीले दिएका अभिव्यक्तिप्रति चाहिँ पार्टीले सिफारिस गरेको छ कारवाहीको लागि। त्यसै कारणले गर्दा अनुशासनमा नरहने कार्यकर्तालाई कडाभन्दा कडा कारवाही हुन्छ। त्यो चाहिँ हो।
क्षेत्र नम्बर 3 मा त्यो नियम लागू हुन्छ।
क्षेत्र नम्बर 3 मा दाङ अब जिल्लामा हामीले जिल्लाले गर्ने हो, कार्यकारी भनेको जिल्ला हो। त्यसकारणले जिल्लालाई हामीले क्षेत्रले क्षेत्रको जुन संयोजक हुनुहुन्छ, मलाई केन्द्रले भूगोल जिम्मा दिएको हो 3 नम्बर क्षेत्रको। त्यसकारणले यो भूगोलमा के के भइरहेको छ, कुन ठाउँमा समस्याहरू छन् अनुगमन गर्ने, उहाँहरूलाई सदस्यता नवीकरण गर्नुहोस् भनेर इन्करेज गर्ने, प्रोत्साहन गर्ने, त्यहाँ गइदिने, टोलसम्म गइदिने, मैले त्यही काम गरिरहेको छु। ल गर्नुहोस्, तपाईँहरूलाई के समस्या छन्, म कहाँ आउनु पर्यो होइन, हामीलाई त्यही नै जिम्मेवारी दिएछ। कार्यकारी सबै जिम्मेवारी त जिल्लाकै हुन्छ। त्यसकारणले जिल्लाले अवश्य पनि कारवाही गर्छ यदि त्यस्तो अनुशासनदेखि बाहिर गएका कार्यकर्ताहरू यदि छन् भने। त्यस्तो केही छ र तपाईँले देख्नु भएको छ?
अब जस्तो तुलसीपुर उपमहानगरपालिकाको कार्यपालिका बैठकमा एमालेबाट विजय भएका अध्यक्ष र मनोनीत गरेका कार्यपालिकाका सदस्यले विपक्षमा हात उठाउनु भयो, त्यो पार्टीको पद्धतिभित्र पर्छ कि पर्दैन विपक्षमा हात उठाउन?
हजुर।
एउटा कुरा। दोस्रो कुरा, नेकपा एमाले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को वडा कमिटीको बैठकभित्र त्यो वडा कमिटी त भाँट भइलो छ, त्यहाँ एक्लै अर्कोलाई अस्तित्व स्वीकार्ने पक्षमा छैनन् कि त्यहाँको वडा कमिटीका अध्यक्ष यज्ञ बहादुर बस्नेतले राजीनामा दिइसक्नुभयो भन्ने त पार्टी कहाँ जाँदैछ?
केही समस्या भएको हो अधिवेशनको बेलामा, वडा अधिवेशनको बेलामा सानो समस्या भएको हो। अहिले चाहिँ नि यज्ञबहादुरजीले खानेपानीको चुनावमा जुन परिणाम आयो त्यसलाई चाहिँ नि मैले नैतिकताको हिसाबले 6 नम्बर वडाबाट कम भोट आयो भन्ने चाहिँ नि कुरा आएको हुनाले म पार्टी अध्यक्ष भए हुनाले म यहाँबाट राजीनामा दिन्छु भनेर फेसबुकमा दिनुभयो। उहाँले कहीँ पेश गर्नु भएको छैन र मैले उहाँसँग कुरा गर्दाखेरि उहाँले फिर्ता लिइसक्नु भएको छ। त्यसकारणले यो समस्या समाधान भइसकेको छ, नम्बर 1। दोस्रो कुरा चाहिँ नि अस्तित्व नस्वीकार्ने यो पद्धति चाहिँ नि ठिक भएन। हामीले जे सुरुमा पद्धतिमा हामीले गरेका थियौं, निर्वाचन अध्यक्ष मण्डलले जे घोषणा गर्नु पर्थ्यो त्यो हुन सकेन, त्यसकारणले हामी मान्दैनौं भनेर अध्यक्ष मण्डलले भनेको कुरा हो। निर्वाचन आयोगले चाहिँ जुन निर्वाचन गराउने कमिटी थियो त्यहाँ समिति, निर्वाचन आयोगै हुन्छ कि निर्वाचन वडामा जसलाई तोकेको थियो, उहाँहरूले चाहिँ नि तपाईँहरूले गरेको चाहिँ ठिक छैन, हामी यो मान्दैनौँ भने अब दुईटा कमिटीले त्यसो भनिसकेपछिको समस्या हो, यो कुनै अरू समस्या होइन, पार्टीभित्र ठुलो समस्या होइन, पद्धति प्रक्रियाको कुरा
तर यो त महिनौ भइसक्यो, तपाईँ यो क्षेत्रको इन्चार्ज भएको कारणले कहाँनिर समस्या हो, कहाँनिर त्यो समस्या भएको थियो, त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा त अलिक गम्भीर बन्नु पर्यो नि होइन?
होइन। अवश्य पनि यो म भन्दा तल सम्पूर्ण जिम्मेवारीको रूपमा प्रदेशले इन्चार्जको रूपमा पालिकामै दुईजनालाई खटाएको छ। समय के अरे इन्चार्ज हुनुहुन्छ, सह इन्चार्ज हुनुहुन्छ रामजी मिलन र विनोद शर्मा। उहाँहरूले चाहिँ नि उहाँहरूसँग संवाद गरेर पछि मेरो इनिसिएसनमा, मेरो प्रयासमा उहाँहरू सबैजना बसेर यज्ञबहादुरजी पनि बस्नुभयो, अनि हाम्रो अहिलेको निर्वाचित वडा अध्यक्ष पनि बस्नुभयो, अनि जुन जुन समस्या भएका हाम्रा पार्टीका नेताहरू हुनुहुन्थ्यो उहाँहरू पनि बस्नुभयो। अहिले चाहिँ समस्या समाधान भइ नै सक्यो। अब चाहिँ पार्टी 6 नम्बरमा एकदम द्रुततर गतिमा अगाडि बढ्छ। सानातिना कुराहरू भइ नै रहन्छन् यो पार्टीभित्र। पार्टी ठुलो छ नि त, अहिले हामी सबैभन्दा ठुलो पार्टी हो, होइन, सबैभन्दा ठुलो पार्टी हो, ठुलो
भनेको त्यही भनेर चित्त बुझाउनु पर्यो, अब के गर्ने होइन? अब लगाम बिनाको घोडा जस्तै हुन थालेपछि जनप्रतिनिधिहरू, पार्टीका नेताहरू, कार्यकर्ताहरू योभन्दा अरू भन्नुको विकल्प केही छ र?
हामी त हाम्रो सबैभन्दा डिसिप्लिनमा भएको नेपालको पार्टी एमाले नै होला, जुन एकदमै अनुशासितै।
कति राम्रो पार्टी
तपाईँले भन्नुहोस् न, कुनै पनि यहाँ चाहिँ नि विगतमा नेपाली कांग्रेसको तपाईँले नगरको उहरू निर्वाचन, जिल्लाको निर्वाचनहरू, केन्द्रको निर्वाचनहरू हेर्नु भएकै छ। हाम्रो पार्टीमा चाहिँ नि अधिकांश सबैको सहमतिमा, सबैको राजी खुसीले यो संगठनमा नेतृत्व निर्माण हुन्छ कि चयन हुन्छ। त्यो कारणले गर्दा अनुशासित छ। तर फाटफुट्ट यस्तो कुराहरू भएन भने हाम्रो संयोजनकर्ताको काम पनि के रहन्छ त? त्यस कारणले गर्दा यो धेरै ठुलो समस्या होइन, धेरै ठुलो समस्या होइन।
भनेको बेला मौकामा यस्ता खालका समस्याहरू आउनु पर्यो जसले
यसमा चाहिँ माझिन्छ पनि मन, किनभने अब
तर अहिलेसम्म माझिएन। त्यसले वडा नम्बर 6 सम्म हानेको छ, युवा करार एकातिर हुनुहुन्छ, बसात भण्डारी दुजमान भन्ने एकातिर हुनुहुन्छ होइन? अब पार्टीको एउटा सिंहको पंक्ति एकातिर छ भने त यसले त जसले तुलसीपुर खानेपानीलाई समेत धक्का दियो, समस्या आयो नि त यसले गर्दाखेरि त होइन?
होइन होइन होइन, त्यतिले समस्या आएको होइन,
संस्थाहरूमा हामी चाहिने आउन सकिराखेको अवस्था छैन। विद्यार्थीहरूको चुनाव भर्खर सम्पन्न भयो, सोभि निर्वाचन, त्यहाँ पनि हामी आउन सकेको अवस्था छैन भने त पार्टी त अब खोजमेला हुन थाल्यो।
होइन। हामीले अब चाहिँ यसबाट मूल्याङ्कन गर्ने हो कि हामीले एउटा चाहिँ नि पार्टीले आत्मसमीक्षा गर्ने, आत्ममूल्याङ्कन गर्ने पनि हो पार्टीले। हामी कहाँ हाम्रो कमी कमजोरी छ त होइन, राजनीतिक रूपमा विश्लेषण गर्न जरुरी छ कि हामी कहाँ छौँ होइन, हाम्रो अवस्था के छ भनेर। हामी चाहिँ नि विगतमा पनि नेकपा एमाले चाहिँ हामी अरूसँग सहकार्य गर्दै आइराखेको हो यो तुलसीपुरको खानेपानीको सवालमा चाहिँ होइन। हामीले तर हिजो भोटै नभएको नेकपा माओवादीबाट प्रतिनिधित्व गर्ने मान्छेले पनि त लामो समय नेतृत्व गरे हो नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ त्यो राजनीतिक हिसाबले, दलको हिसाबले मात्र पनि होइन, खानेपानीमा विद्यार्थी संगठनमा पछाडि परेको भन्ने कुरा चाहिँ हाम्रो इम्प्रुभमेन्ट छ पहिलाको भन्दा। हामी धेरै कमजोर थियौँ, अहिले चाहिँ राम्रो नै हो। तर 6 नम्बर वडा चाहिँ वडाको समस्या ठूलो समस्या होइन। यो देशको यत्रो ठूलो पार्टी दाङमा पनि हामीले यति धेरै चाहिँ नि हाम्रो आज संगठन विस्तार भइरहेछ। यो अवस्थामा चाहिँ नि 6 नम्बर तुलसीपुरको 6 नम्बर ठूलो समस्या छैन होइन, यो चाहिँ समाधान भइसकेको छ। केही केही कुराहरू छुटेका छन् भने हुन्छ। जिल्लाले चाहिँ नि यसलाई एकदमै राम्रोसँग यसलाई निराकरण गर्नको लागि, समस्या समाधानको लागि पनि जिल्लाले पनि खेलिरहेछ भूमिका।
अनि यो कारवाही कुरा गरिरहेको थिएँ मैले अघि, जस्तो कार्यपालिका कुरा उठाएको थिएँ नि, तपाईँलाई यो रिपोर्टिङ भएको छ
कार्यपालिकाको मैले अलिअलि थाहा पाएँ, तर यो कार्यपालिकाको विषय होइन, कार्यपालिकाको विषय हो।
कि यो पनि सामान्य हो?
उहाँहरूले वास्तवमा विपक्षीमा हात उठाउनु त हुँदैन, त्यो गलत प्रक्रिया हो होइन। तर कार्यपालिकाको कुरा भएको हुनाले मलाई लाग्छ नगरपालिकामा मेयर पनि हाम्रै पार्टीबाट विजय हुनुभएको छ, उपमेयर पनि हाम्रै पार्टीबाट विजय हुनुभएको छ, 10वटा वडा अध्यक्षहरू हुनुहुन्छ। उहाँहरूले एज अ म केन्द्रीय सदस्य र यहाँको इन्चार्जको नाताले उहाँले यसो गर्नुभयो भनेर कसैले रिपोर्टिङ गर्नु भएको छैन होइन। र उहाँहरूलाई चाहिँ के कुरामा चित्त नबुझेर उहाँहरूले त्यसो गर्नुभयो भन्ने कुरा चाहिँ पार्टीले चाहिँ तुलसीपुर नगरले अथवा उहाँहरूले जानकारी दिनु पर्यो, त्यसपछि नगरले अथवा पार्टीलाई भन्नु पर्यो, उहाँहरूले भन्नुभएको छैन। त्यो अर्थमा हामी त्यहाँ हस्तक्षेप गर्न जाने कुरा आउँदैन, त्यो कार्यपालिकाको विषय हो।
अब पछिल्लो समय पार्टीप्रति नागरिकको वितृष्णा हुन थालेको छ। त्यसै कारणले गर्दाखेरि सामान्य कुरामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग घटनाहरू जोडिने गर्छन् कि मान्छेले जे पाए त्यही सामाजिक सञ्जालमा लेख्न थालेको छ भनेको यो निराशालाई अलि आशामा बदल्नका लागि तपाईँको एउटा सपना पनि होला कि तपाईँको जिम्मेवारी पनि छ यो क्षेत्रमा होइन? तपाईँलाई यो देशकै सबभन्दा नमुना बनाऊ भन्ने खालको कुरा पनि होला। त्यसको लागि एमालेबाट जितेका निर्वाचित जनप्रतिनिधिहरू पनि त्यही खाले लाग्नु पर्यो, अरूभन्दा फरक ढङ्गले लाग्नु पर्यो, कार्यकर्ताहरू भनेको मानिदिनु पर्यो, लाग्नु पर्यो होइन? यसको लागि के त्यस्तो तपाईँको त्यसो केही योजना कार्ययोजना त्यस्तो केही छ, प्लानहरू छ?
पहिला त अब सामान्य प्रधानमन्त्रीज्यूप्रति आज जसरी व्यक्तिगत रूपमा लाञ्छना अनेक अपशब्दहरू प्रयोग भइरहेका छन्, यो सामाजिक सञ्जालमा हो र सामाजिक सञ्जालले चाहिँ मा पनि यो सुनियोजित तरिकाले विशेष गरिकन अब नेकपा माओवादीको चाहिँ यसमा धेरै संलग्नता छ। कार्यकर्ताहरूलाई उहाँले निर्देशन नै दिनुभएको छ कि सबैजना खनिनुस् लाग्नुस् भनेर होइन। त्यसकारणले यो आम जनताको फ्रस्ट्रेसन अथवा निराशा होइन, यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, किनभने सुनियोजित तरिकाले खोलिएका छन् ती सामाजिक सञ्जालका केही पोर्टलहरू र त्योबाट चाहिँ त्यसलाई बुस्ट गर्ने काम भइराखेको छ एउटा। अर्को चाहिँ नि अरू स्वतन्त्र भनौँ अथवा स्वतन्त्र अथवा चाहिँ नि अरू केही शक्तिहरू आफूलाई स्थापित गर्न चाहने शक्तिहरूको यो एउटा जाल हो। यो एउटा उहाँहरूलाई यो संसदीय यो प्रणालीलाई नै, यो लोकतन्त्र लोकतान्त्रिक गणतन्त्रलाई नै खतम पार्ने, त्यसको लागि चाहिँ केपी ओलीलाई नै हान्नुपर्छ, किनभने अहिले स्ट्रङली उभिनु भएको उहाँ नै हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीप्रति यो लक्षित छ। यो चाहिँ सुनियोजित तरिकाले राजनीतिक दलहरूले नै यसलाई परिचालन गरेका छन्। अब हिजो सहकारी प्रकरणमा परेर कानुनी रूपमा कानुनले न्यायालयले आज जुन अवस्था सिर्जना भइरहेको छ त्यो अवस्थालाई पनि केपी ओलीमाथि होइन, कानुनले गरेका कुराहरू पनि केपी ओलीले गरेको, व्यक्तिगत रूपमा सरकारले गरेको भन्ने जुन प्रकारले एउटा भाष्य निर्माण गरिएको छ, यो कारणले गर्दाखेरि भएको यो उहाँहरूले बुझ्नुहुनेछ। विकास निर्माणमा सुखी नेपाली समृद्ध नेपालको हामीले जुन एउटा अभियान लिएका थियौं, राष्ट्रिय आकांक्षा एउटा सपना हो, यो चाहिँ नि विपनामा परिणत हुँदैछ। सम्पूर्ण ठाउँहरूमा बाटा घाटा विकास निर्माणका कामहरू भइरहेका छन्। सुरुङ मार्ग अब केही समयपछि खुल्दैछ। हामीले राम्रा राम्रा ठुल्ठुला एयरपोर्टहरू पनि बनाइसक्यौं। हिजो पाकिस्तान र भारतको चाहिने जुन बीचमा द्वन्द्व भयो त्यो बेलामा चाहिँ कैयौं विमानहरू आएर नेपालमा अवतरण गर्ने अवस्था सिर्जना भयो। दाङमा पनि हेरौं, शंकर पोखरेलज्यू मुख्यमन्त्री हुँदाखेरि हाम्रो दाङका पश्चिमका सम्पूर्ण बाटा घाटाहरू पुल पुलेसाहरू निर्माण भएका छन् होइन। त्यस कारणले गर्दा हामीले स्वास्थ्य क्षेत्रमा हामीले राम्रो फड्को मारेका छौं। यही हाम्रो राप्ती चाहिने प्रादेशिक अस्पताल हेरौं अथवा चाहिँ हाम्रो घोराईको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अब हामीले त्यहाँ अध्ययन अध्यापन हुने भइरहेछ। त्यो कारणले गर्दाखेरि विकास निर्माण नभएका त होइनन्, भएका छन्, जनताले महसुस पनि गरेका छन्। तर यो सानो एउटा झुण्डले चाहिँ भएन हामी विदेश आउनु पर्यो भनेर चाहिँ नि जुन भनिरहनु भएको छ, उहाँहरू चाहिँ विदेशमै बसेर भनिरहनु भएको छ कि होइन।
तर अब अन्य पार्टीका कार्यकर्ताले त राम्रो भन्ने कुरै भएन।
त्यो कारणले त्यो निराशा हो, त्यो निराशा
त्यही भएर जरा अभियानको एउटा महत्वपूर्ण मुद्दा भनेको साइबर हमलाका विरुद्धको प्रतिवाद भन्ने कुरा थियो।
हो।
तपाईँका कार्यकर्ताहरूले किन प्रतिवाद गर्न सकेनन्? तपाईँहरूले गरेका राम्रा काम जनताको माझमा किन लग्न सकेनन्? समस्या कहाँनिर हो उसो भए? अब
होइन, हामीले जनताको समक्ष हाम्रा कार्यकर्ताहरूले लगिरहेका छन् होइन। हामी अब हाम्रो समस्या के छ भने जति गरेका कामहरू चाहिँ नि विकासमा पोजिटिभ के सकारात्मक भएका विकास निर्माणहरूको कुरालाई मान्छेले महत्व नदिँदो रहेछ, नभएको सानसानो कुराहरूलाई चाहिँ मान्छेले चाहिँ ए भएन नेगेटिभ कुरा चाहिँ जहिले पनि माइन्डमा स्ट्राइक गर्दो रहेछ कि। त्यसैले त हाम्रो समाचारमा भन्ने गर्छौँ नि, good news is never news but bad news is news होइन। त्यस कारणले त्यो नकारात्मक यस्तो भयो रे भनेपछि चाहिँ हाम्रो दिमागमा ठ्याक्क आउँछ, तर भएका कुराहरू गुड न्युजहरू त कति राम्रा कुराहरू भएको छ नि। हामीले अब एउटा गेम चेन्जरको रूपमा फास्ट ट्र्याक हेर्नुहोस् त होइन, यो काठमाडौँदेखि हेटौडाको जुन मार्ग फास्ट ट्र्याक बनिरहेछ त्यो बनेपछि त हाम्रो ठुलो गेम चेन्जर, एउटा देशमा एउटा आमूल परिवर्तन हुन्छ नि यातायातमा। अब हामीले रेलको भनौँ हुने नै भयो, पानी जहाज, ए केपी ओलीले त भनेको थियो है पानी जहाज, वास्तवमा समुद्रमा त हाम्रो पनि अधिकार रहेछ नि त भन्ने कुरा अहिले राजनैतिक दलहरूले महसुस गरिरहेछन्। त्यस कारणले गर्दाखेरि काम भइरहेछन् उपेन्द्रजी, मान्छेले कार्यकर्ताले भनी पनि रहेछन् होइन ठाउँ ठाउँमा गएर।
कुरा एकदमै ठुला भयो कि, जस्तो पानी जहाजको कुरा, रेलको कुरा, सुरुङ मार्गको कुराहरू वर्षौंदेखि, अहिले वर्षौंदेखि
तर केही हो स्थानीय ठुलो कुरा न वर्षौंदेखि त्यो त हाम्रो एउटा सपना न हो, केपी ओलीले देखेको एउटा भिजन हो
काठमाडौँ जाने बाटो दाङबाट काठमाडौँ जानु 2 दिन लाग्छ।
होइन। त्यो बाटो
त्यो कहिले बन्छ त्यो बाटो? दैनिक हजारौं नागरिकले दुःख पाइराखेका छन्।
पनि केपी ओलीले नै हो, केपी ओलीले नै गरे हो नि त शिलान्यास।
जहाँ समस्या त्यसलाई त पहिलो काम गर्नु पर्यो नि त सरकारले त।
काम द्रुततर गतिमा भइरहेको थियो नि। माधव के अरे हाम्रो उसको प्रचण्डको सरकार आयो, माओवादीको सरकार आयो, कामै बन्द भयो, बजेटै दिन सकेन, चाइनिज ठेकदार देश छोडेर जाने अवस्था भयो। हेर्नुहोस् त, बन्दै गरेको सडक अचानक अर्को
भनेको केपी सरकार नढलेको भए त्यो बाटो उति बन्ने थियो।
बनिसक्थ्यो, पक्का हो। अहिले केपी ओलीको सरकार आइसकेपछि पहिलो प्राथमिकता के भयो त? यही बाटोमा भयो, द्रुततर गतिमा भइरहेछ। एउटा लेनमा एउटा एकतर्फी बाटो कुनै पनि हालतमा यो बर्खा अगाडि चाहिँ नि दाउन्नेमा जुन समस्या छ त्यो ग्राभल गर्ने भनेर सरकारले निर्देशन प्रधानमन्त्री अस्ति चितवनमा 6 लेन मार्ग जुन सडक हो त्यो हाम्रै केपी ओलीकै सरकारले बनाएको सडक हो नि। त्यो चाहिँ रेणु दाहालले अथवा त्यहाँको मेयरले बनाएको होइन कि मेयरले चाहिँ ओनरसिप लिन चाहे तापनि उहाँको नगरमा त भयो, तर त्यो चाहिँ केपी ओलीकै भिजन अनुसार बनेको सडक हो र अहिले पनि केपी ओलीकै भिजन अनुसार बनेको सडक हो कि यो। हामीले हेरौँ न त्यो भिजन। त्यसकारणले त्यो भिजनलाई साकार पार्नको लागि त समय लाग्छ। केपी ओलीको सरकार यदि ढल्दैन थियो भने 74 पछाडि 76 पछाडि हामीले अवश्य पनि यो बाटो बनिसकेका हुन्थ्यो। अहिले बन्दैछ, हेर्नुहोस्। अब एक वर्षभित्र हामी यो बाटो क्लियर रूपमा चाहिँ नि हामी पिच भएर 4 लेन सडकमा हामी नारायणघाट बुटोल जान्छौँ। त्यति मात्र होइन, हाम्रो दाङतिरको पनि गोरुसिंहेसम्मको बाटोहरू पनि यी ठुल्ठुला परियोजनाहरू जसले चाहिँ प्रत्यक्ष रूपमा देशलाई जोड्छन्, अहिले यसलाई चाहिँ अझ फराकिलो बनाइदिन्छन्, जनतालाई सुविधा हुने कुरामा नै सरकारले ध्यान दिँदैछ। यस पटकको नीति तथा कार्यक्रमले पनि त्यसलाई फोकस गरेको छ। अब आउने बजेटले पनि ठूला योजनाहरू जो अलपत्र परेका छन्, जो पैसाको अभावमा हुन सकेका छैनन्, जो बन्दा बन्दै रोकिएका छन् अथवा पैसा पाएनौ भनेर ठेकदारहरूले बहानामा रोकेका छन्, त्यो अब हुँदैन। अब चाहिँ काम हुन्छ, गर्ने, गरेर देखाउने।
तर केपी ओली हुनुपर्छ, अरू भए हुँदैन।
केपी ओली हुनै पर्छ, केपी ओली हुनै पर्छ। हामी सरकारमा छौँ, हामी 84 सम्म सरकारमै हुन्छौँ।
सरकार बने आज ढल्छ कि भोलि ढल्छ भन्ने ढुकढुक ढुकढुक छ।
अब त्यो त के संख्या हेर्नुहोस् न, कसरी ढल्छ, कोसँग ढल्छ, काङ्ग्रेस कोसँग ढल्छ ल भन्नुहोस्, एमाले कोसँग ढल्छ? हामी कसैसँग कहीँ ढल्ने अवस्थामा छैनौँ। संख्या त पुग्नु पर्यो नि, कुनै कसैसँग संख्या मिल्न सक्दैन होइन। त्यस कारणले गर्दा हामी चाहिँ ढल्ने अवस्थामा होइन, होइन, ढल्दैन।
नेपाली काङ्ग्रेस बाहिर निमित्त खुट्टो चाल्ने सक्यो नि उपाय।
नेपाली काङ्ग्रेस त्यति साह्रो चाहिँ कहाँ छ 100%।
तपाईँ ढुक्क हुनुहुन्छ यसो भए।
यसमा तपाईँ चिन्तै नगर्नुहोस्, कसैले चिन्ता नगर्नुहोस्। यसमा सरकार ढल्ने कुरामा चिन्ता नगर्नुहोस्। विकास निर्माणमा सरकारले के गरेछ सही तथ्याङ्क, तथ्यमा जाउँ न त, सही तथ्याङ्क हेर्नुहोस्। त्यो अनुसार चाहिँ नि तपाईँहरूले केपी ओलीलाई भन्नुहोस्, गाली गर्नुहोस्, सरकारलाई भन्नुहोस्, सचेत गराउन पाइयो नि। जस्तै काङ्ग्रेसका केही सांसदहरूले संसदीय दलमा कुरा उठाउनुभयो कि यो यो कामहरू हुनु पर्यो, होइन भने चाहिँ हामी सरकारमा भएको के त भने सरकारमा उहाँहरू नै हुनुहुन्छ। अबको चाहिँ 15 महिनापछि केपी ओलीले भन्नुभएको छ यो सरकार म चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउवालाई ह्यान्डओभर गर्छु, त्यसपछि फेरि हामी उहाँहरू पहिलो सरकारको नेतृत्व गर्नुहुन्छ, हामी चाहिँ नि सरकारमा सामेल हुन्छौँ। त्यसैले हामी सँगसँगै काम गर्छौँ। हाम्रो यो 84 सम्म निरन्तर यो चाहिँ नि स्थिर सरकार हुन्छ। स्थिर सरकारले मात्र विकास निर्माण दिन सक्छ, परिणाम दिन सक्छ, जनताका समस्याहरू, जनताका आकांक्षाहरूलाई सम्बोधन गर्न सक्छ। त्यसकारणले हामीले स्थिर सरकार निर्माण गरेका छौँ। यो केही हल्लिँदा पनि हल्लिँदैन।
अब तपाईँ कोमल ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको परिवारभित्रको जस्तो मान्छे तपाईँ, त्यति नजिकको तपाईँ मान्छे हुनुहुन्छ। तपाईँ राष्ट्रिय सभा सदस्य पनि हुनुभयो। दाङले के पायो अथवा अहिले वर्तमान समयमा तपाईँले दाङको विकासको लागि के गर्दै हुनुहुन्छ?
धेरै कुरा पाए।
तपाईँका पहलहरू के भइराखेका छन्?
केपी ओली प्रधानमन्त्री भएको असारमा हो होइन, गएको असारमा, 81 सालको असारमा, जबकि जेठ 15 गते बजेट आइ नै सकेको थियो। अब म यहाँको निर्वाचित हुन सकिनँ, म चाहिँ नि उपविजेता हुँ। यहाँ नेपाली काङ्ग्रेसलाई यहाँको जनताहरूले जिताउनु भयो, त्यस कारणले गर्दा उहाँको ठूलो भूमिका हुन्छ हैन। जो विजय सांसद हो उहाँको चाहिँ ठूलो भूमिका हुन्छ कि। त्यस कारणले म केन्द्रीय सदस्य हुँ, पूर्व राष्ट्रिय सभाको सदस्य हुँ। पूर्व राष्ट्रिय सभाको सदस्य हुँदाखेरि मैले करिब करिब एक दर्जनको हाराहारीमा झोलुङ्गे पुलहरू बनाए, ठूला ठूला हाई ड्यामको लागि योजनाहरू पारे, सडकहरू पिचहरू स्तर उन्नति गर्ने कामहरू भयो, कुलाहरू भए।
तिनी कहाँ भयो तिमी?
तपाईलाई म अब समय कति छ हैन, हामीले धेरै योजनाहरू हामीले गरेका छौँ। राष्ट्रिय सभामा हुँदाखेरि पनि निर्वाचित सांसदलाई जस्तो योजनाहरू सरकारले दिने कुनै नीति थिएन। त्यो नीति नहुँदा नहुँदै पनि हामीले चाहिँ नि ल हामीलाई यो आवश्यकता छ भनेर हामीले जनसक्रिय मार्ग बनायौँ। हामीले चाहिँ पश्चिमको वास्तवमा भन्ने भने यो अहिले चाहिँ नि हापुरेसम्मको उत्तरतिरको कृषि सडक जुन बन्दैछ त्यो योजना पनि यो बाटो बनेन भनेर खानेपानीको पातेटा कुरामा चुनाव भइरहेको बेला सबैले मलाई घेरा हाल्नु भएको थियो हैन। मैले त्यहीँबाट फोन गरेको थिएँ, गर्दाखेरि त्यो सडक निर्माणको योजनाको प्रमुखले भन्नुभएको थियो कि केन्द्रबाट बजेट नपरेसम्म यो हुन सक्दैन मान्यज्यू भनेर उहाँले भन्नुभएको थियो। मैले ह्यान्ड्स फ्री गरेर कुरा गरिरहेको थिएँ, त्यहाँबाट ह्यान्ड्स फ्री गरेर सबैलाई सुनाएर, किनभने चाहिँ उहाँहरूले तपाईँहरू के को नेता, कस्तो नेता, तपाईँहरूलाई हामीले किन मान्ने, किन भोट दिने भनेर सबजनाले मलाई घेरा हाल्नु भएको थियो हैन। जबकि म निर्वाचित भएको थिएन, निर्वाचित सांसदलाई भन्नुपर्ने उहाँहरूले। त्यसकारणले भन्दाखेरि उहाँले त्यसो भनिसकेपछि म काठमाडौँ गएर तुरुन्तै अर्थ मन्त्रालयमा गएर यो यो कारणले रोकिएको छ, यसलाई केही न केही रूपमा अगाडि बढाउनलाई बजेट तपाईँले निकासा गरिदिनुहोस् भनेर अनुरोध गरे। यो कुरा चाहिँ त्यो बेलाको डी हिसाबलाई पनि थाहा छैन सडकको। त्यसपछि पैसा आएर उत्तरतिरको सडक, गथे खोलाको सडक निर्माण चाहिँ नि प्रक्रिया ठेक्कामा गएको हो। त्यसमा पनि हात छ है। त्यस कारणले गर्दाखेरि यहाँ केही गरेन केही भएन भन्ने जुन किसिमको छ। पुलहरू अहिले चाहिँ नि हामीले राई खल्यानमा एउटा ठुलो पुल बनाउँदैछौँ, हामीले तुइसोतामा पुल बनाउँदैछौँ। महासचिव शंकर पोखरेलज्यूले प्रयास गर्नु उहाँको उसमा हो होइन। हामी अब उहाँले भनिदिइसकेपछि पनि हामी त्यो प्रक्रियामा कति गइरहनुपर्छ, फलो गरिरहनुपर्छ होइन।
त्यसलाई फलो त उहाँहरूले गरिराख्नुभयो।
त्यो चाहिँ गर्ने कामहरूमा मैले मेरो सम्पूर्ण मेरो मन मस्तिष्क तन मन धन भनौँ न, यो 3 नम्बर क्षेत्रको विशेष गरी दाङको समृद्धि नै हो हामीले सोच्ने भनेको। तर 3 नम्बर क्षेत्रमै मेरो तन मन धन यसैमा छ। र सामान्य प्रधानमन्त्रीज्यूले हो माया गर्नुहुन्छ, सबै आफ्नो कार्यकर्ताहरूलाई साह्रै माया गर्ने र नजिकबाट चिन्ने लिडर भनेको केपी शर्मा ओलीज्यू नै हो। अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो हिसाबले चाहिँ उहाँले अब यहाँको योजनाहरू सबै जति पाउनुहुन्छ निर्वाचित सांसदले पाउनुहुन्छ। त्यसकारणले उहाँले अब कति योजनाहरू कहाँ कहाँ दिनुहुन्छ, निर्वाचित सांसदले पाउने कोटा हुन्छ, त्यो कोटा अनुसार उहाँले प्राप्त गर्नुहुन्छ होइन।
अब तपाईँले जस्तो अब दाङको लागि, तुलसीपुरको लागि,
तर मैले यहाँको दाङको लागि, तुलसीपुरको लागि भन्दा पनि समग्र हाम्रो दाङवासीकै लागि
अब तुलसीपुरको अथवा दाङको एउटा ठुला योजना, गौरवको योजना भनेको टरीगाउँ एयरपोर्ट र तुलसीपुर घोराही सडक खण्ड।
भनेको चाहिँ यहाँको टरीगाउँ एयरपोर्ट हो। टरीगाउँ एयरपोर्ट र तुलसीपुर सडक खण्ड हो। र टरीगाउँ एयरपोर्टको लागि हामीले बारम्बार यहाँको उपमेयर, तुलसीपुरको उपमेयर स्यानी चौधरीको पनि एकदमै अहम भूमिका छ। उहाँ हरदम डीपीआर बोकेर, डीपीआर बनाउनको लागि केन्द्रबाट ल्याएर, प्राधिकरणबाट ल्याएर, आफ्नो इन्जिनियर राखेर कम लागतमा कसरी बनाउन सकिन्छ भनेर डीपीआर बनाएर, झोलामा डीपीआर बोकेर मन्त्रीलाई, डीजीलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई बारम्बार दिन गएर दिएर उहाँले प्रयास गर्नु भएको छ। उहाँको यो अतुलनीय प्रयास छ, यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यसपछि चाहिँ मैले गर्ने महासचिव शंकर पोखरेलज्यू मुख्यमन्त्री हुँदाखेरि पनि उहाँले बनाउन नखोजेको होइन। उहाँले चाहिँ तुलसीपुरमा एयरपोर्ट बनाउनको लागि क्यानको सम्पूर्ण अधिकारीहरूलाई, इन्जिनियरहरूलाई पठाएर यहाँ हेर्न पठाउनु भएर हामीलाई काठमाडौँमा क्यानको अफिसमा बोलाएर हामी दाङका सम्पूर्ण मान्यहरू थियौं, त्यो बेलाको मान्यहरू, तत्कालीन मान्यहरू, म लगायत मुख्यमन्त्री हुनुहुन्थ्यो। शंकर पोखरेलज्यूलाई प्रेजेन्टेसन गर्दाखेरि हाम्रो क्यानको अहिलेकै डिजी प्रदीप अधिकारी हुनुहुन्थ्यो, उहाँले यो तुलसीपुरको एयरपोर्ट बन्दै बन्दैन भन्ने खालको चाहिँ नि उहाँले प्रस्तुतिकरण देखाउनु भएको थियो। त्यस कारणले हामीले चाहिँ मुख्यमन्त्रीले शंकर पोखरेलज्यूले चाहिँ ल त्यसो भए त्यसको विकल्प के छ त भन्दाखेरि नारायणपुरमा छ भनेर उहाँहरूले क्यानकै अधिकारीहरूले त्यो बेलाको प्रस्तुतिकरणमा उहाँले त्यसरी प्रस्तुत गर्नु भएको थियो। त्यसमा चाहिँ शंकर पोखरेलले नचाहनु भएको होइन। त्यसैले तुलसीपुरको टरीगाउँको एयरपोर्ट निर्माणमा चाहिँ शंकर पोखरेलले नचाहने कुरै हुँदैन, तर क्यानले यहाँ प्लेन बस्न सक्दैन, यहाँ चाहिँ वान वे मात्रै हुन्छ। प्लेन कहिले काहीँ टेकअप गर्नु पर्यो भने माथि तल ओर्लिसकेको प्लेनले कहिले स्वाटै अब चरा आयो माथि टेकअप गर्नु पर्यो भने माथि टेकअप हुन सक्दैन। त्यस कारणले टेकअप हुनको लागि स्पेस चाहिन्छ। तुलसीपुरतिर ठूलो हाइट छ, ठुल्ठुला घरहरू छन् भनेर त्यस्तो खालको प्रेजेन्टेसन गर्नुभएको थियो उहाँहरूले। त्यो कारणले गर्दाखेरि ल यदि बन्दै बन्दैन भने नारायणपुर किन नसोच्ने त भन्ने कुरा थियो। अहिले चाहिँ त्यसको अलाइनमेन्टहरू त्यो कसरी रनवे कतातिर फर्काउँदाखेरि सुरक्षित हुन सक्छ त भन्दाखेरि अलिकति महिन्द्रा स्कुलतिर त्यसको अलाइनमेन्ट चाहिँ रनवे परिवर्तन भएको छ। त्यो परिवर्तन भए अनुसार गरेका छौँ। मैले केही समय केही दिन अगाडि मात्रै सामान्य, फेरि त्योभन्दा पहिला यो कुरा पनि जोड्न चाहन्छु उपेन्द्रजी, सामान्य प्रधानमन्त्रीज्यू घोराइ आएको बेला तुलसीपुर एयरपोर्टमै उहाँको हेलिकप्टर ल्यान्ड भएको हो। त्यसकारण तुलसीपुरमा रहँदाखेरि अब मेरो तर्फबाट त हुने नै भइहाल्यो। मेयर साहबले, उद्योग वाणिज्य संघको अध्यक्षले, यहाँको सरोकारमा व्यक्तिहरू सबैजनाले सामान्यज्यू यहाँ चाहिँ हामीले खोजेको एयरपोर्टै हो भनेर माग गर्नुभएको हो। त्यसकारण त्यो कुरा पनि सामान्यज्यूको दिमागमा छ होइन, उहाँको मानस पटलमा छ, तुलसीपुरको एयरपोर्ट बन्नुपर्छ, टरीगाउँको एयरपोर्ट बन्ने होइन।
तर यो कुरा मात्रै भयो कि यो काम हुन सकेन?
यसको होइन प्रक्रिया हुन्छ नि त होइन।
प्रधानमन्त्रीले भन्नुभयो के? तपाईँले भर्खरै बुझाउनु भएको छ, उहाँले भन्नुभएको छ के?
प्रधानमन्त्रीले आफ्नो गोजीबाट यसरी दिने त होइन, होइन होइन, बजेट
बजेट आयो, बजेट विनियोजन भयो भन्ने हुन्छ, काम कहीँ देखिँदैन, सिनको भाँचीको देखिँदैन, बजेट कहाँ जान्छ कहाँ आउँछ, त्यो काम किन हुँदैन?
होइन, बजेट त विनियोजन हुनु पर्यो नि त। त्यो विनियोजन हुनलाई पनि बजेट प्रस्तुत गर्ने बेला हुनु पर्यो। जेठ 15 गते हो नि त बजेट विनियोजन हुने कुरा होइन,
तर योभन्दा पहिला पनि 1 करोड बजेट विनियोजन भएको छ भनेर भनेकै हो।
होइन। त्यो 1 करोड बजेट विनियोजन भएको माओवादीको सरकारले गरेको हो।
त्यो कहाँ गयो त्यो बजेट?
कहाँ गर्यो त्यो, कहाँ गयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। त्यो बजेट विनियोजन भएको कागजमा मात्रै होला, पैसा विनियोजन गरिदिए जस्तो मलाई लाग्दैन।
भनेको बजेटको ग्यारेन्टी भएन, सुनिश्चितता भएन,
बिल्कुल थिएन, छैन, कहीँ पनि देखाएको छैन होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले अब हुन्छ ल तिमीहरूको एयरपोर्टलाई मेरो तर्फबाट पैसा दिन्छु भन्ने एउटा सरकार प्रमुखको हैसियतले त्यस्तो कुरा हुँदैन। उहाँले ग्रहण गर्ने कुरा हो र बजेट आउने बेला प्रक्रियामा दिने कुरा हो। त्यस कारणले हामीले त माग मात्रै गर्ने हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा सकारात्मक रूपले लिनुभएको छ। अवश्य पनि यसपटक जेठ 15 गते हामी अब होइन, हामी 15 गतेसम्म कुरौँ न, जेठ 15 गते,
हुँदैन, कसैले भन्दैन, सबैले हुन्छ भन्छन् होइन। नेपालका सबै नेताहरूलाई यो टरीगाउँ एयरपोर्टको विषयमा सबै कुरा थाहा छ।
जेठ 15 गतेसम्म कुरौं, जेठ 15 गते यो देशको बजेट आउँदैछ, 82-83 को बजेट आउँदैछ। यो तुलसीपुरको टरीगाउँ एयरपोर्ट
भनेको अबको असोज कार्तिकदेखि धमाधम टरीगाउँ एयरपोर्ट काम सुरु हुन्छ।
काम सुरु हुन्छ, यो चाहिँ पक्का हो। हामी एयरपोर्ट निर्माण गर्छौं, बन्दैन भन्ने जुन भाष्य छ
अर्को पटक तपाईँसँग कुरा गर्ने बेला एयरपोर्टको काम भइराखेको हुन्छ, भएन
भइराखेको हुन्छ। हामी टेन्डरमा गइरहेको हुन्छौँ, भएन भने भन्ने कुरा त भएन।
भने
अब मेरो हातमा छैन, म छैन, निर्वाचित पनि छैन, म कुनै पदमा पनि छैन, तर
त्यस बेला कुरा हो। त्यही भएर तपाईँ केपी ओली निकटको मान्छे, घर परिवारको मान्छे भनेर मैले अघि नै तपाईँले पहिले नै भनिसकेको कुरा, त्यस्तो मान्छे भन्नु खोजेको, त्यति नजिकको मान्छे भने कि
घर परिवारको त होइन। सामान्य प्रधानमन्त्रीज्यूको लागि सम्पूर्ण कार्यकर्ताहरूको विष्णु पौडेलज्यूले अवश्य पनि यसमा महासचिवै प्रयासरत हुनुहुन्छ हैन।
अर्थमन्त्री विष्णु पौडेल, केपी शर्मा ओलीले बनाएको मान्छे
महासचिव आफै स्वयं लागिरहनु भएको छ, म लागिरहेको छु, अरू साथीहरू लागिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि महासचिवज्यूको प्रेसर छ टरीगाउँ एयरपोर्टको लागि, बजेट विनियोजन हुन्छ र यो चाहिँ हामी प्रक्रियामा, निर्माण प्रक्रियामा अगाडि बढ्छ, यो चाहिँ ढुक्क हुन सक्दैन।
भनेको चौतर्फी अहिले प्रेसर छ टरीगाउँ एयरपोर्टको लागि। तुलसी घोडा सडक पनि बन्छ
अनि तुलसीपुर घोराई सडक खण्डको कुरा त मैले हिजो अस्ति मात्रै तपाईँले मेरो फेसबुकमा हेर्नुहोला, त्यसमा मैले गएर त्यो प्रोजेक्ट डिरेक्टरसँग होइन, पीडी भन्छ, उहाँलाई गएर चाहिँ मैले भेटेर आफै के छ अहिलेको अवस्था भनेर उहाँलाई भेटेर घोराई तुलसीपुर सडक खण्ड टेन्डरमा गएर 5वटा कम्पनीहरू चाहिँ सेलेक्सनमा परिसकेका छन्। ती 5वटा कम्पनीहरूको आर्थिक र प्रशासनिक, टेक्निकल र एउटा प्रशासनिक मूल्याङ्कन भइरहेछ, समीक्षा भइरहेछ।
भइराखेको छ
त्यो मूल्याङ्कनबाट अब केही दिनमा यो टेन्डर खुल्ला हुन्छ। त्यसपछि एउटा कम्पनीले 11बाट 5 सेलेक्सन भयो, 5बाट अब एउटाले प्राप्त गर्छ र केही दिनपछि यो टेन्डर खुल्ला भएर मलाई लाग्छ अब असार आउन लागिसक्यो, जेठ असारमा काम नहोला, तर भदौ असोजबाट चाहिँ यो निर्माण प्रक्रियामा जान्छ। यो पनि ढुक्क हुनुहोस्। यसमा मैले गएर यो निर्माण तपाईँले कहिलेदेखि सुरु गर्नुहुन्छ, यो किन अट्किराखेको छ, के कारणले ढिलाइ भइराखेको छ, किन टेन्डरमा गएको भने त समाचार आएको धेरै भइसक्यो भनेर उहाँसँग मैले जोरदार रूपमा कुरा राखेँ। राख्दाखेरि उहाँहरूले चाहिँ ल हामीले चाहिँ अब तुरुन्तै यो टेन्डर प्रक्रियालाई हामीले यो सकिँदैछ र काम सुरु चाहिँ भदौ असोजबाट हुन्छ भनेर आश्वासन दिनुभएको छ। यो हुन्छ नै, यसकारण बन्दैछ।
भनेको यो सडक पनि बन्ने भयो। अब एउटा अवसर पनि भएको छ तपाईँसँग कुरा गर्ने होइन। यो टरीगाउँ एयरपोर्टको डिजीको कुरा प्रति अधिकारी कुरा गर्दाखेरि उहाँ टरीगाउँ एयरपोर्टप्रति नेगेटिभ हुनु कारण के हो? तपाईँले त धेरै पहल गर्नुभएको छ, धेरै तपाईँ लागि पर्नु भएको छ, अहिले पोजिटिभ भन्नु
अहिले हुनुहुन्न नेगेटिभ। अहिले चाहिँ हिजो मात्रै मैले टेलिफोनमा कुरा गरेको थिएँ। हामी, म, उपमेयर श्यानी चौधरीज्यू हामीसँगै बसेर पनि फोनमा कुरा गरेका थियौँ। किनभने त्यो जो डिपिआर गर्ने हाम्रो पक्षको भने मतलब हाम्रो यहीमा विज्ञता प्राप्त गर्नुभएका डाक्टर गोविन्द लामिछाने हुनुहुन्छ। उहाँ चाहिँ पोखरा विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। उहाँले पोखराको विमानस्थलको पनि डिजाइन गर्नेमा एकजना उहाँ पनि हो। त्यसकारणले उहाँले पनि यहाँ आएर कसरी हामीले यो एयरपोर्टलाई बनाउन सक्छौँ त, सुरक्षित रूपमा अवतरण गर्न सक्ने, उडान भर्न सक्ने, ठुला भोलि हामीले एयरपोर्ट बनाएर ठुला विमानहरू हामी त विमान अवतरण गर्न सक्दैनौँ भन्यो भने त फेरि समस्या हुन्छ भनेर चाहिँ उहाँ पनि त्यसमा इन्भल्भ हुनुहुन्छ। उहाँ पनि आउनु भएको थियो दाङ। त्यहीमा हामी चाहिँ एयरपोर्ट गएर हेऱ्यौँ पनि कति घर चाहिँ नि हामीले जग्गाको चाहिँ हामीले अधिकरण गर्नुपर्दा कति घर पर्न सक्छन्, कति जग्गा हामीले अरू अधिकरण गर्नुपर्ने हुन सक्छ भन्ने कुरा चाहिँ हामीले वस्तुगत रूपमा निर्क्योल गर्नको लागि हामी एयरपोर्टै गयौँ। हामीले सबै त्यहाँको डाटाहरू लियौँ, त्यहाँको मान्छेहरूसँग कुराकानी पनि गर्यौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कुरा गर्दाखेरि प्रदीप अधिकारीजीले भन्नुभयो कि हाम्रोमा आएको सिलिङमा जस्तै 50 करोड हाम्रो सिलिङ आउँदैछ, त्यसमा कति सकिन्छ बढीमा तुलसीपुरको लागि बजेट पार्छु भन्नुभएको छ। त्यसकारण प्रदीप अधिकारी अहिले पोजिटिभ हुनुहुन्छ,
भनेको तपाईँहरूको लगनशीलताले र मेहनतले उहाँ पोजिटिभ हुनुभयो अहिले।
पोजिटिभ हुनुभयो र उहाँ पोजिटिभ हुनुभयो र उहाँले पनि त्यो क्यानको दिने बजेट छुट्टै हामीलाई त्यो आउँदैछ र अर्को चाहिँ हामीलाई सोझै अर्थ मन्त्रालयबाट तुलसीपुर टरीगाउँ एयरपोर्ट निर्माणका लागि बजेट विनियोजन हुन्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। एक लाइनमा तपाईँको छुट्टी कुरा के छ?
छुटेको कुरा चाहिँ हाम्रो यो नकारात्मकता जुन छ नि भावना, आज सामाजिक सञ्जालमा हामीले भएन छैन भन्ने किसिमको हामीले त्यागौं, किनभने हामीले आफूले पनि केही गरौं, आफू चाहिँ केही पनि गर्दै नगर्ने होइन। गाउँघरमा हेरौँ, घरमा दिनभरि म गाउँमा जान्छु, कतै कतै सानसाना चोकहरूमा क्यारेम खेलिरहेको देख्छु, युवाहरूलाई क्यारेम खेलेर दिनभरि समय बिताएको देख्छु होइन। त्यसैले कुलतमा लागेर हिँडिरहेको देख्छु। युवाहरूले हामी पनि केही गरौं भन्ने कुरामा चाहिँ नि इनिसिएसन लिनु पर्यो, समूह समूह गठन गर्नु पर्यो। युवाहरूलाई चाहिँ नि अहिले स्टार्टअप ल्याएको छ सरकारले, तपाईहरुले योजना बनाउनुस्, म काम दिन्छु भनेछ। अब सरकारले युवाहरूलाई 20 घण्टा उनीहरूलाई चाहिँ हप्तामा काम दिन्छु भनेछ। काम गर्नको लागि तपाईँको क्यापासिटी के छ, क्षमता के छ, त्यो अनुसार तपाईँ तयारी अवस्थामा बस्नुहोस्, कुनै प्रशिक्षण लिनुहोस्। तपाईँहरूलाई केही अब बिहान कलेज जानुहुन्छ, कलेज गएर फर्किसकेपछि तपाईँसँग के सिप छ, बिजुली जोड्ने सिप छ कि धारा बनाउने सिप छ कि मसँग यो छ भनेर तपाईँले अब तयारी अवस्थामा ट्रेनिङ लिएर बस्नु पर्यो। तपाईँले काम पाउनुहुन्छ। काम पाएन पाएन भन्ने अरू के एक्स्ट्रा सिपै नसिक्ने। त्यसैले म युथहरूलाई भन्न चाहन्छु, यङ्स्टरहरूलाई भन्न चाहन्छु, टिनहरूलाई भन्न चाहन्छु, होइन, तपाईँले आफ्नो समय एक्सपोइल नगर्नुहोस्, त्यो समय एकदम सदुपयोग गर्नुहोस्, केही न केही एक्स्ट्रा एक्टिभिटिजहरू जान्नुहोस्, सिक्नुहोस्, भाषा सिक्नुहोस्। त्यसकारण तपाईँले अब चाहिँ नेपालीहरू विदेश जानु पर्दैन कि विदेशीहरू नेपाल कस्तो छ, नेपालमा यस्तो छ भनेर आउने अवस्था भइसक्यो। त्यसकारणले धेरै अवसरहरू छन्, त्यसकारण यो अवसरको सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
रेडियो समाएर आफ्नो महत्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
नेकपा एमालेका केन्द्रिय सदस्य कोमल ओलीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।